हर्क साम्पाङको भाइ भेट भयो। के छ त?
हर्कपतको मान्छे भेट्यो। सांस्कृतिक पार्क। तर यो चाहिँ नेपालको होइन, फोटो यो कोरियाको है।
यहाँबाट पसेर यस्तो गरेर यहाँ निस्किने हो क्या त।
अब नेपालमा त परिकल्पना।
हेलो ल आज चाहिँ हामी फेरि अब यो सानो छोटो मिठो गर्मीमा चट्ट हान रिभरतिर जाँदैछौँ। ए अब दुईजना हो टक्कसँगले। के हो हातमा यो?
Monster energy drink zero sugar भनेको छ।
यसले के गर्छ हौ?
यसले पावर दिन्छ हौ।
कतिको दिँदो रहेछ हौ? खाइएन?
यसले त रातभरिको 24 घन्टा हौ।
ए त्यस्तो हो यो?
जुरुक जुरुक।
ए त्यस्तो?
यसले उचालो मान्छे।
ओहो, भनेपछि के छ, थाम्न सकिन्छ खाएर?
त्यसो कालो मान्छेले कालो खान्छ हौ।
ल है, हामी चाहिँ अहिले ट्याक्कसँगले जाँदैछौँ यो हान रिभरतिर। ए मेरो चाहिँ यस्तो छ, रातो खानापट्टि लाग्यो है। यो हाम्रो व्हाइट हाउस चाहिँ खन्देपुको। त्यो चाहिँ दुईजना छौँ हामी, जाँदैछौँ हान रिभरतिर। गर्मी एकदम अत्यधिक बढिया छ है, त्यसले गर्दा चाहिँ जाँदैछौँ।
एउटा खिचौँ।
ल है त, अहिले भेट्छौँ। ल हामी चाहिँ यो इन्ट्रान्स गेटमा आइसक्यौँ है, हान रिभरको इन्ट्रान्स gate होइन त।
Hello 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 hello. हामी एकदम इन्ट्रान्स यो चाहिँ प्रवेशद्वारमा आइसक्यो।
यो बाहिर त्यो के अरे भित्तामा चाहिँ के कुदिरहेको छ हौ यो?
यो त बाघ हो, बाघ।
होइन, बाघले के खेदाएको छ त?
यो त भेडाको त घाँस हो, घाँस।
हँ? हो र। अनि यो त एकदम यो उसमा मात्रै देखेको थियो त महाभारततिर
होइन, यो त किराँत राजाले हानेको नि हौ।
हो र। ल फाइनली हामी अब यो हान रिभरको भित्र आइसक्यौँ।
ल माथि पुल हेर, त्यस्ता हुन्छ पुल।
यस्तो छ। अब लास्ट ट्राफिक लाइट एउटा बाँकी छ, यसपछि हामी आइपुग्यौँ रिभरमा। ल ए यो मान्छेको जान्छ नि रातोमा हिँड्यो भने त। यो त फेरि शहीद भयो भने कसले बेहोर्छ?
रातो गाडी गर्मी छ अत्याधिक।
गर्मी यस्तो खाइँदैछ।
औ
के हो त्यहाँ, के छ?
उल्टो हो, यो खोलेकै छैन।
कहिले खोल्ने हो यो?
अब एकछिन त्यहाँ उमा खोल्ने के हो कता छ?
ए रातोमै पो हिँडेको रहेछ मान्छे, रातो बलिरहेको छ भयो। ल अब हामी चाहिँ एकदम यो आज स्टलहरू पनि लाएर छ है। यो ठ्याक्कै यो तुक्सम यकको अगाडि रहेको यो हाम्रो
छिक्किङ तुक्सङ यक होइन क्या, तुक्सङ स्टेसन।
यक स्टेसन, यक भनेको कोरियन भाषा भयो स्टेसन है। ल ए यस्तो छ।
नेपालमा त य मात्रै बुझ्छ म। ओन्दो कति रहेछ तापक्रम?
अनि हामी आइपुग्यौँ।
32 डिग्री।
होइन ठिक छ, 32मा हामी चिसो खाएपछि पचाइन्छ, त्यसो छ।
ल पौडी खेल्ने होइन?
केही खाने योजना छ भने यहाँ नै पौडी स्विमिङ हान्ने यहाँ मासतिर हो। केही किनमेल गर्ने भए यता के गर्नु पर्यो
के छ के पनि
है। यहाँ हामी जहिले बेलुका मात्रै राति मात्रै आइन्थ्यो, आज चाहिँ दिउँसै आउन त के छ त भन्ने हिसाबले हेर्दै आएछौँ। यस्तो छ ल। यो चाहिँ एकपल्ट मलाई चाहिँ कोरियाको घुम्ने ठाउँहरूमध्ये यो हान रिभरको यो साइड चाहिँ एकदम तिर भन्छ क्या, खोलाको तिर, यो चाहिँ एकदम मनपर्ने ठाउँ हो। त्यसले गर्दाखेरि म चाहिँ प्रायः सोलतिर आउँदा आइरहेको छु है त। ल अहिले चाहिँ फाइनली यो हान रिभरमा आइसकेको छौँ है। हानगाङ भन्छ यो कोरियाको एकदम यो सेन्टर भागबाट चिरिएर गएको यो ठुलो नदीको रूपमा प्रख्यात छ यो ठाउँ चाहिँ। अब अहिले चाहिँ लेटेस्ट यो जुलाई 6 देखि होला सायद, भोलि आइतबारदेखि लगभग लगभग यो तुक्सम यक यो चाहिँ स्पेसल यो सिप बसको लागि सञ्चालन हुँदैछ। यहाँबाट चढ्न पाइन्छ अरे भन्ने छ है। हामी पनि यो चढ्ने उसले गर्दाखेरि चाहिँ यसरी बाटोहरू बनाएको छ, चढ्ने चाहिँ धोको छ, चढ्छौँ भन्ने चाहिँ सुरु भएपछि। साइक्लिङको लागि यस्तो छ। यो ट्रेन लाइन माथि छ है, यो माथि ट्रेन कुद्ने, त्यसपछि माथि बसहरू कुद्ने यस्तो छ। ल ए दुईजना छ। के हो यो, सुँग्दै कि खाँदै हो?
ए एकछिन बोलेको हौ।
केसँग, मोन्स्टरसँग?
यहाँ पुरा माइकिङ गरिदिनु पर्यो।
ल है साइक्लिङहरू बेलुका यसो उसमा हिँड्न पनि राम्रो हुन्छ। यो माथि चाहिँ यो लोटे वर्ल्ड टावर हो है।
यहाँ आउँदा हामी केटा केटा आउने होइन क्या, अहिले हामीको बोयफ्रेन्ड गर्लफ्रेन्ड आउने हो।
हामी नभएको त हामी आउन मिल्यो होला नि त हौ।
यो खै बुङ्गा भन्थ्यो, अब लुगा त छैन त्यस्ता सब जोडी जोडी छ ल।
पक्रेर बिहे गरिदिइहाल भन्थ्यो होइन, अनि हामी भएको मान्छे नगरौँ।
अनि
साथी हो यो हेरौँ ल,
त्यहाँ त्यहीँ घुमायो
घुमायो टर्न गरेर यसले यहाँ घुमाउँदै रहेछ। बिचमा सकियो नि त घुमाइसक्यो,
परसम्म भिडाउँछ होइन,
घुमायो। सिप निस्किन आँट्यो,
धेरै उता लग्यो होला। लास्ट स्पिड कुदाउँछ कस्तो पाटिनसम्म गाह्रो हो क्या, व्यापार गरेर बच्चाहरूले यसपछि यिनीहरू अझै 10 वर्ष लेखिएको छ क्या दुःख, 10 वर्ष मिनिमम 10 वर्ष त गर्नै पर्यो।
गर्नुपर्छ।
50 वर्ष त यसमा चाहिँ चढ्नु मन लागेको थियो क्या मलाई।
चाहिँ हामी यो तुक्समको है, अब यो हानगाङ रिभर साइडको यो गार्डनभित्र छौँ। गार्डन चाहिँ यो मजाले बनिएको रहेछ। अनि हामी यहाँ भिजिट गर्दै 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 जाँदा चाहिँ हर्क साम्पाङको भाइ भेट भयो। के छ त?
हर्कपतको मान्छे भेटियो,
हर्कराज राई हो त हौ। के
हर्क राजभाइ हो, तर हर्क साम्पाङ भनेपछि देश संसार खाएको छ।
राई नै दाजुभाइ होइन त?
राई चाहिँ राई हो, दाजुभाइ उमेरले मभन्दा जेठो, त्यही हिसाबले दाइ हो मेरो। तर उसको विचार चाहिँ नि फेरि हर्क साम्पाङले यस्तै त यो गार्डन बनाएको छ धरानको बगरे बगरमा।
के छ त? यो ठ्याक्क काँस यस्तै हुन्छ नि त नेपालमा?
यो त काँसै हो नि, कस्तै यस्तै हुन्छ, काँसै हो।
काँसै हो?
यहाँ चाहिँ यो चाहिँ खासमा भने किनेर रोप्ने हो। यो चाहिँ 3 महिना अगाडि यहाँनिर पुरै मूर्ति मूर्ति त अहिले चाहिँ पार्क बनाएको छ।
ए त्यसो हो।
अनि यसो आउँदाखेरि यो ठ्याक्कै हर्क साम्पाङको
यो अलिक समयपछि, धेरै समयपछि आएको आउन चाहिँ हामी है।
4-5 महिना भयो होला।
यहाँ फुलहरू यसरी गार्डनै बनाएछ हौ।
अब यो नेपालमा त्यत्तिकै उम्रेको, यो त फुल हो क्या, किनेर रोपेको फुलहरू पार्कहरू। अब
यो चाहिँ यो पनि किनेकै हो कि के हो यो? यो दोस्रै
यो त्यतिकै उम्रेको हो, यो पाउँछ।
ए त्यसो हो।
यहाँ त के के को पैसा तिर्नुपर्छ भन्ने कुरा है, नभनौँ क्या। तर सब काँस किनेर यो फेरि काँस चाहिँ काँस प्रजातिको, तर यसको फुल यस्तो फुल छ है, नेपालमा सेतो फुल छ।
किन्नु पर्यो काँस पनि होइन त?
तर यहाँको भन्दा नि योभन्दा नेपालको त उत्कृष्ट हो क्या। त्यो नेपालमा मेरो घर अगाडि मैले बालुवा 2-4 टिपर थुपारेको, त्यहाँ काँस फुलेर हैरान छ, भाइरल भएको छ।
अन्त काँस चोकै भएको छ अरे त।
काँस चोक हो फेरि।
यसपालि के छ, फुल्छ फुल्दैन त दसैँमा?
अब खोटाङ्गे चोकमा त पुलाउने हो नि, खोटाङ्गे राई चोकमा त पुलाउने हो, रोपार्नु पर्ने।
त्यही त, अब यो फुलाउनको लागि यो खोटाङ्गे राई नै जानुपर्ने भयो नेपाल।
राई त अब यहाँबाट नि
सेतो फुल्छ कि रातो फुल्छ हौ त?
सेतो फुलाउने नि, रातो त अब के हुन्छ, पुतलीहरू आइरहेको छ, पुतलीहरू हेर्नु कति मिठो हुन्छ यिनीहरूलाई गन्ध।
त्यही त, अब यो हामी अहिले कुन पार्क अरे यो?
यो सांस्कृतिक पार्क तर यो चाहिँ नेपालको होइन, यो कोरियाको है, कोरियाको सांस्कृतिक पार्क हाङकाङ रिभर छ।
कोरियाको हानगाङ रिभर साइडको है।
त्यहाँ गाडी त्यहाँबाट हिँड्यो, ट्रेन त्यहाँबाट हिँड्यो, अन्डरग्राउन्ड पनि हिँड्छ होइन।
मान्छे यहाँबाट पसेर यस्तो गरेर यहाँ निस्किने हो क्या त।
अब नेपालमा त परिकल्पना, नेपालमा के पनि हुन्छ भने नि, अस्ति त्यो ग्वार्कुमा एउटा सानो एउटा पुल बनाएको, त्यो प्रधानमन्त्री उद्घाटन, त्यो जतिको लाज मर्दो केही होइन।
हो
त्यस्ता त यहाँ त नि दिनमा कतिवटा बन्छ, कतिवटा भत्किन्छ, मतलब हुन्न।
हो,
विकास देश हो त्यो। मलाई यत्रो एउटा त्यो के अरे फ्लाइओभरको बाटो बनाऊ उद्घाटन अरे, त्यो त बेज्जेत हो, बेज्जेत, राष्ट्रको बेज्जेत।
अनि भाइरल बनाउनु छ होइन?
यो अस्ति कोरियनले एउटा देखेछ क्या, अनि के को उद्घाटन भन्छ म त, अनि यो त होइन, त्यो अर्कै त्यो बाटोको उद्घाटन भन्यो नि हौ। लाजै भने त्यो म त एउटा कलबोर्डको उद्घाटन।
त्यही त, यो जे होस् यो पार्ट चाहिँ कोरियाबाट सिक्नु पर्यो। एक त अब यो चलाउने देश चलाउनको लागि युवाहरू सबै कोरियामा पनि छन्, अरू अन्य देशमा पनि छन्।
यस्तो छ नेपालीहरूले
यो नेपाल फर्केर यो खालको भिजन लिएर देश बनाउनु पर्यो।
होइन, यस्तो छ नेपालीहरूले नजानेको केही छैन, सुन्नु है, नेपालीहरूले नजानेको केही छैन, सबै जान्दछ, तर त्यो जानी जानी बुझ बसाउने भन्छ नि। यहाँ पनि कोरियामा पनि कति शिक्षित नेपालीहरू आउँछ क्या, सबै कुरा जानेको, तर एउटा लागु छैन।
हो।
त्यो कोरियनहरूको छेउमा चाहिँ एकदम काम गरे जस्तो त आफू पो छैन भने यो चाहिँ खुट्टा नागेर हिँड्ने फोहोर, एकदम त कामचोरहरू छ। नेपालमा भनेको जनता नै खराब छ, जनताहरू पनि नजानेन, धेरै शिक्षित छ। शिक्षित भनेको चाहिँ त्यो
जानी जानी बुचबुचाए जस्तो होइन त।
अब यो कोरियामा सबै जनता नै उ छ क्या, के अरे व्यवहारिक शिक्षित छ क्या। हाम्रो नेपालमा चाहिँ त्यो खालको छैन, त्यही भएर देश कहिल्यै बन्दैन।
हो।
यो भोलिको दिन जोसुकै जाओस्, कि त शासन हुनु पर्यो क्या, किम जोङको जस्तो शासन, गर भनेपछि गर गर ठोकिहाल्ने क्या, मारिहाल्ने नि त त्यो उ गर्ने, त्यस्तो हुनु पर्यो। होइन भने देशमा सकिँदैन, फुवापातीहरूसँग सकिँदैन। त्यही भएर देश बन्नको लागि चाहिँ शासनै परिवर्तन, शासक र शासन हेडसट हान्नु सिधै टङ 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 के,
हेडसट हान्नु पर्यो। एक सर्टदेखि थप्नु भयो भने फेरि।
एक सर्ट नि एक सर्ट त जस्तो अहिले भ्रष्टाचारीहरूलाई चाहिँ अन the spot चाहिँ हानिहाल्ने क्या साले। 3 करोड नेपालीको बाट 3टा गोली अनि एउटा सरकारकोबाट 4 गोली ठोक्ने हो क्या त्यो भ्रष्टाचार।
चार गोली कहाँ कहाँ हान्ने हो चार गोली चाहिँ?
सब यहाँदेखि टक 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 हान्ने हो क्या, 4 गोली हानिदिने सक्छ। नत्र देशमा सबै जान्ने बुझ्ने मात्रै छन्, जान्ने बुझ्नेले देश बिगारे।
ल अब यसो हो, कोरियाको पाठ सिकेर भोलिको दिनमा देश बनाउनु पर्छ।
कोरिया होइन,
युवा नेताहरू यहीँ छन् सबैतिर नेपालका, अब हरेक होइन।
कोरियाको मात्रै होइन कि संसारको पाठ सिकेको नेपालमै छ कि, तर व्यवहारिकता छैन क्या, व्यवहारिक छैन क्या, व्यवहारिक छैन, व्यवहारिकता हुनु पर्यो।
यो हो
अब मान्छेलाई थाहा छ फोहोर छ, त्यो फोहोर फ्याँक्नु पर्यो भन्ने थाहा छ, फ्याँक्दैन। अब त्यो के नजानेर हो त।
हो हो।
त कोरियन थोरै शिक्षित छ तर व्यवहारिक शिक्षित छैन। यहाँनिर एकदम मानवीयता भएको देश हो, त्यही भएर।
ल भनिसकेपछि चाहिँ अब हामी यो लास्टै अब यो हान रिभरको हाम्रो सानो छोटो मिठो भ्लग चाहिँ अब यहाँ अन्त्य गर्न खोजिरहेको छौँ। लगभग लगभग अलिअलि समेटियो है, अब बेलुका पनि भइसकेको छ। अब हाम्रो यात्रा कहाँ हुन्छ?
अब यात्रा भनेको आज हाम्रो चेलीहरूको महान उत्कृष्ट खेल आज हेर्नको लागि हामी लाग्नेछौँ, तुङदेउनतिर लाग्नेछौँ।
हो।
त्यतातिर भ्लगमा आइदो, तर अलिकति आज चाहिँ एकदमै कठिन कठिन छ र पनि जितिन्छ भन्ने विश्वास छ, विश्वास मात्रै छ, भरोसा छैन।
ल अहिले चाहिँ हामी पूर्ण विश्वास छ, तर उज्बेकिस्तानमा बिट हाल्ने अरे।
फेरि बिट त फेरि उब्जे नै हाल्ने
त्यही त साथीहरू, यो पैसा कन्फर्म जहाँ छ त्यहीँ मात्रै हाल्ने गर्छन्। हामी चाहिँ फेरि चेलीको लागि कति लाखौँ रिपिट हाल्दैछौँ, आज जान्छ, त्यसले गर्दाखेरि त्यो भ्लग पनि आज आउँछ। ल अब यस्तै रह्यो हाम्रो यो सानो छोटो मिठो भ्लग चाहिँ है।
जिउ छिरो।
अब साथीहरू जिउ छिराउँछन् के छिराउँछन् आफ्नो ठाउँमा छ। अहिले चाहिँ हामी ट्रेनभित्र छिरौँ ल भन्दै अब हाम्रो यो सानो छोटो मिठो भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त,